जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा तपाईहरूलाई म स्वागत भन्दछु। संकष्ट आइपर्दा आनन्द किन सम्झिने भन्ने विषयमा मैले एउटा नयाँ वचन लिएर आएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले निचोड अध्ययन बाइबलको गर्ने हो भने त्यहाँ यही शिक्षा बाइबलले दिएको छ कि संकष्ट आइपर्दाखेरि हामी आनन्द भएको खण्डमा प्रभुले हामीलाई परिपक्वतामा साथै प्रभुले हामीलाई आशिषमा पुर्याउनुहुन्छ, सहनशीलतामा भनिकन बाइबलले त्यो बताउँदछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा तपाईँले अब्राहम जो विश्वासको सेनानी भनेर पनि चिन्नुहुन्छ, उहाँको विषयमा तपाईँले विचार गर्नुहोस्। उहाँलाई परमप्रभु परमेश्वरले अनिकालमा पर्न दिनुभयो, समस्याहरूमा पर्न दिनुभयो र विदेशको भूमिमा असुरक्षित महसुस पनि उहाँले गर्न दिनुभयो र साथै उहाँको विश्वासको जाँच पनि परमप्रभु परमेश्वरले उहाँको गर्नुभयो। तर यी सबै कुराहरूबाट विश्वासको सेनानी अब्राहमलाई परमप्रभु परमेश्वरले सहनशीलतामा र परिपक्वतामा लिएर गइराख्नु भएको थियो र यी कुराहरूबाट चाहिँ अब्राहमलाई परमप्रभु परमेश्वरले एक आत्मिकी व्यक्ति बनाउँदै हुनुहुन्थ्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर पुरानो करारकै पुस्तकमा अयुबको जीवनलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ र अयुबको परिवारमा आक्रमण भयो, शरीरमा आक्रमण भयो र सबै कुराहरू उहाँबाट लुटियो, लगियो। यो प्रकारको अवस्था हुन प्रभुले केही समयको लागि दिनुभयो, तर पनि प्रभुले उहाँलाई त्याग्नु भएको थिएन, प्रभुले उहाँलाई छोड्नु भएको थिएन। र अयुबको पुस्तक 42 अध्यायतिर गएर तपाईँले अध्ययन गर्नुभएको खण्डमा हामीले त्यहाँ देख्दछौँ कि अयुबलाई परमप्रभु परमेश्वरले पहिलाको भन्दा दोब्बर आशिष उहाँले अन्तिममा दिनुभयो भनिकन त्यहाँ लेखिएको छ। त्यसै गरेर नयाँ करारमा पत्रुसको जीवनमा तपाईँले हेर्नुहोस्, उहाँले परीक्षामा पर्नको लागि पत्रुसलाई दिनुभयो। प्रभु येशूलाई उहाँ पक्राउ पर्नु भएको समयमा पत्रुसले 3 पटक इन्कार गरेर म चिन्दै चिन्दिनँ भन्नुभयो। त्यसपछि फेरि पत्रुसलाई त्यहीँको प्रशासनहरूबाट उहाँलाई सतावट आउन दिनुभयो, आफ्नै समुदायबाट पनि गनगन हुनको लागि दिनुभयो। तर यी सबै कुराहरूबाट पत्रुसलाई नाश हुनको लागि प्रभुले लिएर गइराख्नु भएको थिएन, तर प्रभुले चाहिँ पत्रुसलाई परिपक्वतामा ल्याउँदै गइराख्नु भएको थियो। र पवित्र बाइबलको हामीले चाहे पुरानो करारको पुस्तकलाई अध्ययन गरौँ, चाहे हामीले नयाँ करारको पुस्तकलाई अध्ययन गरौँ, कि आपत्ति विपत्ति आउँदाखेरि हामीले त्यस समयमा पनि प्रभुलाई धन्यवाद दिन सकिएको खण्डमा प्रभुको इच्छा अनुसारको व्यक्ति हामीलाई उहाँले बनाउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, भौतिक कुरालाई पनि हामीले अध्ययन गर्ने हो भने यस्तै कुराहरू देख्दछौँ। र विज्ञानले पनि यो जो बिउ उमार्ने कुराहरू सम्बन्धी अध्ययन गरेर हेऱ्यो र बिउलाई जो उज्यालोमा उमार्नको लागि वैज्ञानिकहरूले कोसिस गर्न हुँदाखेरि बिउ उज्यालोमा राम्रोसँगले उम्रिएन, तर बिउलाई जो अन्धकारमा, त्यो बाफिएको ठाउँमा, त्यो गरममा, त्यो कष्टमा जब बिउलाई राखियो, त्यो अवस्थामा बिउ चाहिँ मजाले उम्रेर गयो। र भौतिक कुराहरूमा पनि यो कुराहरू देखियो कि सङ्कष्टको समयमा चाहिँ कुनै पनि कुराहरूमा विकास भएको त्यसरी पाइयो दाजुभाइ दिदीबहिनीहरू। र विज्ञानले भन्छ जमिनमुनि रहेको कार्बनले जो ताप चाप धरतीमुनि एकदमै पाउँदछ, यस अवस्थामा त्यहाँ एकदमै कडा ढुङ्गा जो धातु हो त्यो चाहिँ हिरामा परिणत हुँदछ भनिकन बताइन्दछ भने जो ढुङ्गा बन्दछ हिराले जतिको कष्ट यानि ताप चाप पाउँदैन, जसको परिणामस्वरूप हिराको मूल्य धेरै माथि हुँदछ। तर ढुङ्गा भने हामीले बाटोमा जताततै लडिरहेको पाउँदछौँ र हाम्रो प्राणलाई पनि हामीले यस्तै प्रकारले दाँज्नु पर्दछ। जुन व्यक्तिमा जुन प्रकारको आपत्ति विपत्ति प्रभुले सामना गर्न दिनुहुन्छ, त्यो व्यक्तिले त्यो आपत्ति विपत्तिहरू पुरा सामना गरेर जानुभएको हुँदछ, समस्यालाई उहाँले सामना गरेर जानुभएको हुँदछ। त्यो व्यक्तिलाई चाहिँ त्यो समस्याहरू मार्फत प्रभुले धैर्यता साथै परिपक्वता यानि पूर्णतामा उहाँले लिएर जानुभएको हुँदछ र त्यो व्यक्तिको मूल्य चाहिँ माथि माथि जाँदछ, यानि त्यो व्यक्तिलाई चाहिँ एक परिपक्व व्यक्ति भनेर भनिन्छ भनिकन बाइबलले पनि बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई नै यस्तो लाग्दछ, हामीलाई अरूहरूले परिपक्व मानिस भनेको हामीलाई मन पर्दछ। तर कस्तो काँचो मानिस रहेछ, एकदमै नपाकेको जस्तो मानिस रहेछ, एकदमै अपरिपक्व मानिस रहेछ भनेर चाहिँ कसैले हामीलाई भनेको खण्डमा हामीलाई त्यो भनाइ मन पर्दैन। तर त्यो परिपक्वता, त्यो पूर्णता चाहिँ जब हामी जाँचमा भएर जान्छौँ, जब हामी आपत्ति विपत्तिमा भएर जान्छौँ, त्यस अवस्थामा प्रभुले हामीमा त्यो प्रकारको गुण स्थापना गर्नुभएको हुन्छ, यानि निर्माण गर्नुभएको हुन्छ भनिकन बाइबलले बताएको छ। र यो खण्डलाई पुष्टि गर्नको लागि याकुबको पुस्तक 1 अध्यायको 2 पददेखि 4 पद म पढेर तपाईहरूलाई सुनाउँदछु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले हामीलाई स्पष्ट यो भनेको छ कि आपत्ति विपत्ति प्रभुले हाम्रो जीवनमा आउन दिनुहुन्छ र हाम्रो विश्वासको जाँच पनि भएर हामीलाई प्रभुले जान दिनुहुन्छ। र यी प्रकारको अवस्थामा हामी सबै परिस्थितिमा धन्यवादी भएको खण्डमा प्रभुले हाम्रो हृदयमा धैर्यता उत्पन्न गराउनुहुन्छ, साथै हामीलाई परिपक्व र पूर्णतामा पनि प्रभुले लानुहुन्छ भनिकन यस खण्डमा स्पष्ट गरेको छ। हुनसक्छ तपाईलाई शरीरमा विभिन्न रोगहरू लागेको कारणले गर्दाखेरि तपाईको मन एकदमै बेचैन भएको अवस्था भएर तपाई गइरहेको व्यक्ति हुन सक्नुहुन्छ। तपाईका छोराछोरीहरूले तपाईले भनेको नमानिराखेको अवस्था हुन सक्दछ र यस अवस्थामा तपाई एकदमै दुखी भएर गइरहेको अवस्था हुन सक्दछ। साथै तपाईको व्यापार व्यवसाय, जे पेसाहरू जागिर गरिराख्नु भएको छ, पढाइ गरिराख्नु भएको छ, त्यो ठिक प्रकारले चलि नरहेको अवस्था हुन सक्दछ र यस अवस्थामा तपाई एकदमै बेचैन अवस्थामा तपाई हुन सक्नुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी सबै प्रकारको अवस्थामा प्रभुलाई तपाईले धन्यवाद दिनुभएर मेरो चाहिँ परमेश्वर हुनुहुन्छ, म आफै यी कुराहरू गरिरहेको छुइनँ, तर प्रभु मेरो साथमा हुनुहुन्छ र यो अन्धकारमय समयमा भएर म जाँदाखेरि नै उहाँले मलाई परिपक्वतामा ल्याइराख्नु भएको छ र उहाँले मलाई निर्माण पनि गरिराख्नु भएको छ भन्ने कुरा, यो सत्यता यानि यो तथ्य कुरालाई तपाईले बुझ्नु भएको खण्डमा प्रभुले तपाईको जीवनमा काम गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पुरानो करारमा यानि उत्पत्तिको पुस्तकमा योसेफको जीवनमा यही कुरा पाउँदछौँ। योसेफ भर्खरको जवान मानिस छन्, उनी एक टिनएजर केटा छन्। यद्यपि उहाँले परमेश्वरको यो सिद्धान्तलाई बुझ्नु भएको छ। अकस्मात उहाँको जीवनमा दाजुभाइ तर्फबाट आपत्ति विपत्ति आउँदछ, उहाँलाई खाल्टोमा फ्याँकिन्छ, त्यसपछि उहाँलाई निकालेर मिश्रीहरूको हातमा दासत्वमा बिक्री गरिदिँदछन्। त्यसपछि फेरि उहाँ दोस्रोचोटि दासत्वमा बिक्री हुनुहुँदछ र त्यो घरमा उहाँलाई व्यभिचारको आरोप लाग्दछ। त्यसपछि उहाँ जेलको एकदमै भित्रीको कोठामा अँध्यारो ठाउँमा उहाँलाई हालिँदछ र जिन्दगी झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भनेर गीतमा भने जस्तो नै उहाँको जिन्दगी एक स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेपमा त्यसरी खस्दै खस्दै गएको, झन अँध्यारोमा आफ्नो जिन्दगी पर्दै पर्दै गएको उहाँले देख्नुहुन्छ। तर उहाँ प्रभुलाई व्यक्तिगत रूपमा चिन्ने व्यक्ति, उहाँले हरेस खानु हुँदैन र उहाँले ती परिस्थितिहरूमा पनि गनगन पनि उहाँले गर्नुहुन्न। र योसेफको जीवनी तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नु भएको खण्डमा उहाँले गनगन गर्नुभएको हामी त्यहाँ पाउँदैनौँ। जेलको अँध्यारो कोठाबाट परमप्रभु परमेश्वरले उहाँलाई मिश्रको प्रधानमन्त्रीमा प्रमोसन गर्नुभएको हामी त्यहाँ पढ्न पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र योसेफले यो कुरा जान्नुभएको थियो कि परमेश्वरले जिन्दगीको अँध्यारो अवस्थामा नै उहाँले आश्चर्य कर्म गर्न सुरु गर्नुहुन्छ। र उत्पत्तिको पुस्तक 1 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा जब पृथ्वी आकारविहीन, शून्य र अन्धकारमा थियो, त्यस समय परमप्रभु परमेश्वरले पृथ्वीमा सृष्टि गर्न सुरु गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र पहिलो दिनमा उहाँले जे सृष्टि गर्नुभयो त्यहाँ लेखिएको छ, साँझ पर्यो र बिहान भयो पहिलो दिन। र दोस्रो दिनको सृष्टिमा पनि उहाँको यही भनेर क्लोज भएको छ, साँझ पर्यो र बिहान भयो दोस्रो दिन। र तेस्रो दिनमा सृष्टि गर्नुभयो। फेरि त्यहाँ हामीले यही भनेको पाउँदछौँ, साँझ परेर बिहान भो तेस्रो दिन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि म भएको भए त्यो लेख्दाखेरि बिहान भएर साँझ पर्यो भनेर चाहिँ म लेख्दथेँ होला। तर परमेश्वरको विचार र मेरो विचार फरक छ, म मानिस मात्र हुँ। तर परमेश्वरले उहाँको परिपक्व विचारमा साँझ पर्यो र बिहान भयो चौथो दिन, साँझ पर्यो र बिहान भयो पाँचौँ दिन, साँझ पर्यो र बिहान भयो छैटौँ दिन भनेर चाहिँ यस प्रकारले उत्पत्तिको पुस्तक 1 अध्यायमा लेखेको पाइँदछ। र आश्चर्यकर्म यानि निर्माण हुने कुरा चाहिँ यो अन्धकारमा हुन्छ भनेर चाहिँ हामीलाई त्यहाँ सङ्केत दिएको छ। र हामीले दिनको कुराहरू पनि हेरौँ। अङ्ग्रेजीमा एएम र पिएम भनेर चाहिँ छुटाइँदछ। एएम भन्नाले बिहानीलाई बुझाउँदछ भने पिएमले चाहिँ अब दिन ढल्केको कुराहरूलाई जनाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र रातको 12 बजीदेखि चाहिँ एएम सुरु हुँदछ र दिनको 12 बजीमा यो एएम सकिएर चाहिँ अब पिएम तर्फ लाग्दछ। र प्रभुले हामीलाई जो निर्माण गर्न सुरु गर्नुहुन्छ, रातको 12 बजीलाई हामीले आपत्ति विपत्ति नै सम्झन सक्दछौँ, अन्धकार नै हुँदछ। तर परमेश्वरको विचारमा चाहिँ रातको 12 बजीदेखि चाहिँ एएम यानि बिहानी सुरु हुँदछ। अब उहाँले चाहिँ त्यहाँ निर्माण गर्न सुरु पनि गर्नुभएको हुँदछ। र जसरी तपाईँको शरीरको अवस्था बिग्रेको छ, तपाईँको शरीरमा कुनै बिमारहरू छ, तपाईँले प्रार्थना गर्नुभयो तर पनि केही सुधार भएको तपाईँले देख्नु भएन, अझै पनि तपाईँको शरीरको बिमार चाहिँ अन्धकारकै अवस्थामा भएको तपाईँले देख्नु भए तापनि तपाईँले यो कुरा सम्झिन पर्दछ कि अब प्रभुले छुइसक्नु भएको छ, अब प्रभुले मेरो शरीरमा आरोग्यता उहाँले सुरु गरिसक्नु भएको छ। मैले केही नदेखे तापनि मेरो प्रार्थनापछि प्रभुले मेरो शरीरलाई छुइसक्नु भएको छ, अब मेरो शरीरमा चङ्गाई आइसकेको छ भनेर चाहिँ तपाईँले त्यसरी लिन पर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको व्यापार व्यवसाय पेसा जागिर पढाइ लेखाइ यी कुनै पनि कुराहरू ठिक प्रकारले गइरहेको तपाईँले पाइराख्नु भएको छैन। यो चाहिँ अन्धकार जस्तो नै तपाईँलाई लागेको छ, तर तपाईँले त्यस विषयमा प्रार्थना गरिसक्नु भएको छ र ती कुराहरू प्रभुको हातमा तपाईँले दिइसक्नु भएको छ भने बाइबलले बताएको कुरा चाहिँ तपाईँको जीवनमा अब बिहानी रातको 12 बजी सुरु भइसकेको छ, एएम सुरु भइसकेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँले परिवर्तन देख्नको लागि तपाईँ गइराख्नु भएको छ। तपाईँको परिवारको विषयमा तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको श्रीमानको विषयमा तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको श्रीमतीको विषयमा तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले छोराछोरीहरूको विषयमा उनीहरू परिवर्तन हुन् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुभयो र पनि उहाँहरूको जीवनमा कुनै पनि परिवर्तन देख्न भएको छैन भने त्यस अवस्थामा पनि तपाईँले यो देख्न सक्नुपर्दछ, अब मेरो प्रार्थनापछि प्रभुले मेरो परिवारमा चङ्गाई ल्याइसक्नु भएको छ, अब मेरो परिवारमा एएम सुरु भइसकेको छ भनिकन तपाईँले त्यो देख्न सक्नुपर्दछ। र समय आउनेछ त्यहाँ आश्चर्यकर्म प्रभुले गर्नुभएको तपाईँले देख्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अवस्थालाई विश्वास गर्नुहुँदैन, तर प्रभुमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ र तपाईँले गर्नुभएको प्रार्थनाको कुनै एक शब्दलाई पनि प्रभुले उत्तर दिएरै छोड्नुहुन्छ। तपाईँको बिहानी त्यही अँध्यारोमा पनि उहाँले सुरु गरेरै छोड्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले प्रेरितको पुस्तक 16 अध्यायलाई अध्ययन गरेको खण्डमा पावल प्रेरित र सिलासले यही कुराहरू बुझ्नु भएको थियो। उहाँहरूले एकजना जोखाना हेर्ने केटीलाई चङ्गाई गर्नुभएको कारणले गर्दा उहाँहरूको जीवनमा आपत्ति विपत्ति आएको थियो। उहाँहरूको ढाड रक्ताम्य थियो, छडीले उहाँहरूलाई नराम्रोसँगले पिटिएको थियो र फिलिपीको जेलको बीच भागमा एकदमै त्यो अन्धकार कोठामा उहाँहरूलाई चाहिँ लगेर राखिएको थियो। उहाँहरूको खुट्टा ठिङ्गुरामा थियो, उहाँहरूको हातमा चाहिँ हातकडी लागेको अवस्था थियो। तर तपाईँले प्रेरितको पुस्तक 16 अध्यायलाई अध्ययन गर्नुभयो भने मध्यराततिर उहाँहरूले चाहिँ भजन गाउन सुरु गर्नुभयो, प्रार्थना गर्न सुरु गर्नुभयो र त्यहाँ प्रभु येशूको तर्फबाट त्यहाँ भूकम्प आयो र त्यहाँ सबै नै बन्धनहरू छुटकारा भए। र त्यसपछि जेलको हाकिमले यो कुराहरू थाहा पाए कि पावल र सिलासले विश्वास गर्नुभएको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ र मैले उद्धार र मुक्ति पाउनको लागि के गर्न पर्दछ भनिकन पावल र सिलासलाई उहाँले सोध्नुभयो र पावल र सिलासले उहाँ र उहाँको परिवारलाई सुसमाचार सुनाउन भइकन त्यही राति पानीको बप्तिस्मा दिनुभयो भनिकन त्यहाँ लेखिएको छ। र पावल र सिलासले परमेश्वरको आश्चर्यकर्म चाहिँ मध्यरातमा हुन्छ भन्ने कुराहरू त्यो सिद्धान्त उहाँहरूले बुझ्नु भएको कारणले गर्दाखेरि मध्यराततिर उहाँहरूले भजन गाउन सुरु गर्नुभयो, मध्यरातमा उहाँहरूले प्रार्थना गर्न सुरु गर्नुभयो र त्यो बिहानीको जो किरणमा एएममा परमेश्वरले आश्चर्यकर्म त्यहाँ भुइँचालो, बन्धनबाट छुटकारा र जेलर र जेलरको परिवारलाई परिवर्तन उहाँले आश्चर्यकर्म त्यस समयमा गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट बताएको छ, येशू मसीह हिजो आज र सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले पावल र सिलासको जीवनमा जे गर्नुभयो आज तपाईँको जीवनमा पनि उहाँले त्यही गर्नुहुन्छ। तपाईँको परिवारको हालत अन्धकारमय छ भने पनि तपाईँले प्रार्थना गरिसक्नु भएपछि अब प्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्। तपाईँको व्यापार व्यवसाय यानि पेसा यानि पढाइ लेखाइ यी सबै अन्धकारको अवस्थामा छ भने पनि तपाईँले यस अवस्थामा प्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्। र तपाईँको शारीरिक स्वास्थ्य एकदमै अन्धकारमयमा गइरहेको छ र डाक्टरको रिपोर्टबाट अब तपाईँले यही बिमारबाट धरती छोड्नुहुन्छ भन्ने त्यो खराब समाचार सुन्नु भएको छ भने पनि तपाईँ नआत्तिनुहोस् कि अन्धकारमा प्रभुले काम गर्नुहुन्छ। र यही आपत्ति विपत्तिको समयमा, यही अन्धकारको समयमा तपाईँ निराश हुने होइन। याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदमा भने जस्तै जब तपाईँलाई यी सबै प्रकारको कुराहरूको आपत्ति विपत्ति आएको छ, यस अवस्थामा चाहिँ पुरा आनन्दको विषय तपाईँले सम्झिनुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्न गइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो मैले तपाईँलाई खुसी बनाउनको लागि भनेको होइन, तर बाइबलको वचनबाट यो स्वर्गीय सिद्धान्त मैले तपाईँलाई आज बताएको छु। र सङ्कष्ट आइपर्दा हामी किन आनन्दित हुने भन्ने विषयमा तपाईँले वचन सुनिसक्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।